स्वस्थानी माता भक्तको दुःख हर्ता जय भोले। ओम जय स्वस्थानी माता भक्तको दुःख हर्ता जय भोले।
अथ चतुर्दश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। ता उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला, तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खेची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ, सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरूले भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोध्याए। इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी ब्रह्मरूपमा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको को रक्षा गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उघारी हेरे तब तेस्रो आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भयो। कामदेवकी स्त्री रतिले आफ्नी स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकौँली? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भने यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भएर हे रति, यस जन्ममा भने तिमी तिम्रो स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा श्री विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णको पुत्र प्रद्युम्न भई जन्मनन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने यति श्री महादेवको आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। सम्पूर्ण व्रत गरिसके हातमा अर्घपात्र लिई महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसार आत्मस्वरूप भई रहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ नभएकी पनि तिमी। यस्ती अभक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकुनी? मेरो भक्तदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव उहाँ पुगे। पार्वतीले उनलाई देखिन् र पूजा गरी गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्छन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्गिनी सर्पका गहना लाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगणसँग लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डम्बरू बाउँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने तिमी भने यस्ती कोमल परम सुन्दरी तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, मैले यो सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्।
तब इन्द्ररूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भए आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भए भनी ज्योति स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएकोदेखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमन गरी आफ्नी श्रीमती मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अरे आए। वशिष्ठ प्रभृति ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाच गाना गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिले ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लाउन दिई सिँगारी राखेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत वाद्य गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरिरहे। हिमालय पर्वतले कन्याको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, अहिले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्, तिनका बाबु पनि छैनन्, मातरी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता मातरी पनि तिनै, फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिया भएका शेषनाग भए, ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरिसकुँला? पार्वतीकन जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वतीकन महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेवलाई तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी यति निमन्त्रणा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी कन्यादान नाम चतुर्दशोऽध्याय।